टाइटन शनि ग्रहको एउटा यस्तो रहस्यमय चन्द्रमा जसलाई वैज्ञानिकहरू एउटा जीवित प्रयोगशाला मान्छन्। कुनै समय हाम्रो अन्तरिक्ष यानहरूले खिचेका तस्बिरहरूमा यहाँ मिथेनका विशाल समुद्रहरू र तिनमा उठिरहेका छालहरू प्रष्ट देखिन्थे। तर अचम्मको कुरा, पछिल्ला तस्बिरहरूमा ती समुद्रहरू बिस्तारै गायब भइरहेका छन्। आखिर कहाँ हराए टाइटनका ती विशाल सागरहरू? के टाइटन पनि मङ्गल ग्रह जस्तै बिस्तारै सुक्खा मरुभूमि बन्ने बाटोमा छ? हाम्रो पृथ्वीसँग अनौठो मेल खाने टाइटन आज सौर्यमण्डलकै सबैभन्दा ठूलो रहस्य बन्न पुगेको छ। यहाँ नदीका रेखाहरू छन् तर पानी छैन। यहाँ बाक्लो वायुमण्डल छ तर अक्सिजन छैन। यति हुँदाहुँदै पनि वैज्ञानिकहरू किन यहाँ एलियन जीवित हुन सक्ने दावी गरिरहेका छन्? के यो अनौठो संसार हाम्रो भविष्यको नयाँ घर बन्न सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानव जातिको सम्भावित दोस्रो घर र ब्रह्माण्डको अनौठो पिण्ड टाइटनको रहस्यमय भूगोलबारे विशेष चर्चा गर्नेछौँ। शनि ग्रहको सबैभन्दा ठूलो चन्द्रमा टाइटन हाम्रो सौर्यमण्डलकै सबैभन्दा विचित्र र कौतूहलताले भरिएको पिण्ड हो। यसलाई अनौठो भन्नुका पछाडि यसको बनावट र पृथ्वीसँग मिल्दोजुल्दो तर पूर्णतः भिन्न रासायनिक संरचना मुख्य कारण हुन्। आकारको हिसाबले यो बुध ग्रहभन्दा पनि विशाल छ र यसको आफ्नै एक अत्यन्त बाक्लो वायुमण्डल छ जुन सौर्यमण्डलका अन्य कुनै पनि चन्द्रमामा पाइँदैन। टाइटनको वायुमण्डल मुख्यतया नाइट्रोजन ग्यासले बनेको छ, जसले गर्दा यो धेरै हदसम्म हाम्रो पृथ्वी जस्तै देखिन्छ। तर यो समानता हावाको बनावटमा मात्र सीमित छ, किनकि यहाँको सञ्चालन प्रक्रिया पृथ्वीको भन्दा पूर्णतया भिन्न र अनौठो छ। पृथ्वीमा सूर्यको तापले गर्दा समुद्रको पानी बाष्पीकरण भई बादल बन्ने र फेरि वर्षा हुने पानीको चक्र चल्छ, जसले पृथ्वीमा जीवन सम्भव बनाएको छ। तर टाइटनमा पानीको सट्टा हाइड्रोकार्बनको चक्र सक्रिय छ। यहाँको अत्यधिक चिसोका कारण पानी ढुङ्गा जस्तै जमेर कठोर हिउँ बनेको छ, जबकि मिथेन र इथेन जस्ता ग्यासहरू तरल अवस्थामा आकाशबाट वर्षने गर्छन्। यसको अर्थ टाइटनमा आकाशबाट पानीको सट्टा प्राकृतिक इन्धनको वर्षा हुन्छ र त्यहाँ नदी तथा समुद्रहरू पनि तिनै तरल इन्धनले भरिएका छन्। यस संसारको रहस्यमय पक्ष यसको सतहलाई ढाकेर राख्ने बाक्लो सुन्तला रङको कुहिरो हो। दशकौंसम्म वैज्ञानिकहरूले टेलिस्कोपबाट टाइटनलाई हेर्दा केवल एउटा धमिलो सुन्तला जस्तो गोलो मात्र देख्थे, जसभित्र के छ भन्ने कुरा पूर्णतः अज्ञात थियो। यो कुहिरो वास्तवमा वायुमण्डलमा हुने जटिल रासायनिक प्रतिक्रियाको उपज हो, जहाँ सूर्यको प्रकाशले मिथेनलाई टुक्र्याएर जैविक कणहरू बनाउने गर्छ। यी कणहरू बिस्तारै हिउँ जस्तै सतहमा झर्छन्, जसले टाइटनलाई जीवनको प्रयोगशाला बनाएको छ। यहाँको अर्को रहस्यमय पक्ष यसको गुरुत्वाकर्षण र वायुमण्डलको मेल हो। टाइटनको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 7 गुणा कम छ, तर वायुमण्डलीय चाप भने 1.5 गुणा बढी छ। यसको अर्थ यदि कोही मानिस त्यहाँ पुगेर आफ्नो हातमा चराको जस्तो पखेटा बाँधेर हल्लायो भने उसले आफ्नै शक्तिको भरमा आकाशमा उडान भर्न सक्छ। यस्तो भौगोलिक अवस्था हाम्रो सौर्यमण्डलमा अन्यत्र कहीँ पनि छैन। वैज्ञानिकहरूका लागि टाइटन एउटा यस्तो रहस्यमयी संसार हो जसले पृथ्वीमा जीवन कसरी सुरु भयो भन्ने कुरा बुझ्न मद्दत गर्न सक्छ। वैज्ञानिकहरूका अनुसार टाइटनको बाहिरी बरफको तहमुनि अमोनिया र पानीको एउटा विशाल समुद्र लुकेको छ, जसले गर्दा यसलाई ब्रह्माण्डमा जीवन भेटिन सक्ने सबैभन्दा महत्त्वपूर्ण ठाउँ मानिएको छ। टाइटन एउटा गतिशील संसार हो, यो मङ्गल जस्तो मृत ग्रह होइन। यहाँ कतै खडेरी छ त कतै विशाल सागरहरू उर्लिरहेका छन्। यो विविधताले गर्दा नै टाइटनलाई अन्वेषणका लागि सबैभन्दा रोचक ठाउँ मानिएको छ। यही अनौठो स्वभावका कारण टाइटनलाई दोस्रो पृथ्वी अर्थात् हाम्रो भविष्यको घर समेत भनिन्छ। टाइटनमा हराएको समुद्रको रहस्य। टाइटनको सतहमा देखिएका विशाल खाडलहरू र सुक्खा नदीका रेखाहरूले लामो समयदेखि वैज्ञानिकहरूलाई एउटा गहिरो सोचमा डुबाएको छ। अन्तरिक्ष यानहरूले टाढाबाट खिचेका तस्बिरहरूमा टाइटनको सतहमा तरल पदार्थले भरिएका विशाल समुद्र र नदीका शाखाहरू स्पष्ट देखिन्थे।
सन् 2005मा जब नासाको ह्युगेन्स ल्यान्डर टाइटनको एडिरी भन्ने ठाउँमा ओर्लियो, तब वैज्ञानिकहरू अचम्ममा परे। उनीहरूले त्यहाँ तरल मिथेनका ठूला छालहरू देखिने आशा गरेका थिए, तर त्यहाँको सतह त बिल्कुलै चिसो र सुक्खा थियो। ल्यान्डरले खिचेका तस्बिरहरूमा नदीको बहावले घिसारेका चिल्ला बनाएका गोलाकार पत्थरहरू त देखिए, तर त्यहाँ बगिरहेको कुनै पनि तरल पदार्थ थिएन। यसले एउटा ठूलो प्रश्न खडा गर्यो, आखिर टाइटनका ती चर्चित नदी र समुद्रहरू कहाँ हराए? कतै टाइटन पनि मङ्गल ग्रह जस्तै सुक्खा मरुभूमि बन्दै त छैन? यो रहस्यको खोजी गर्दै जाँदा वैज्ञानिकहरूले पत्ता लगाए कि टाइटनमा करिब 100 वर्ष लामो एउटा प्राकृतिक चक्र चल्दो रहेछ। यसको अर्थ टाइटनमा लामो समयसम्म कडा खडेरी पर्छ र सयौं वर्षको अन्तरालमा मात्रै भीषण वर्षा भएर ती सुक्खा नदीका रेखाहरू फेरि भरिने गर्छन्। टाइटनको यो रहस्य त्यहाँ चल्ने अनौठो मिथेन चक्रसँग जोडिएको छ। पृथ्वीमा पानी बाफ बन्ने र वर्षा हुने प्रक्रिया केही दिन वा हप्तामै पुरा हुन्छ, तर टाइटनमा सूर्यको ताप निकै कम पुग्ने भएकोले यो प्रक्रिया निकै ढिलो हुन्छ। यहाँको तरल मिथेन बाफ बनेर बादल बन्न नै दशकौं समय लाग्छ। वैज्ञानिकहरूका अनुसार टाइटनमा करिब 100 वर्षसम्म लामो सुक्खा मौसम चल्छ। यो शताब्दी लामो खडेरीको समयमा त्यहाँका नदी र तालहरू पुरै सुक्छन् र सतहमा खाली खाडलहरू मात्र बाँकी रहन्छन्। नासाको ह्युगेन्स ल्यान्डर ठ्याक्कै त्यस्तै सुक्खा मौसमको समयमा त्यहाँ पुगेको थियो, त्यसैले उसले बगिरहेको नदीको सट्टा एउटा मरेको वा सुकेको बगर मात्र देख्न पायो। तर यसको अर्थ टाइटन मरुभूमि बनिसकेको भन्ने होइन, बरु यो त अर्को पटक हुने विशाल वर्षाका लागि भइरहेको लामो तयारी मात्र हो। 100 वर्ष अवधिमा टाइटनको वायुमण्डलले बिस्तारै मिथेनको बाफ जम्मा गरेपछि त्यहाँको मौसममा अचानक ठूलो परिवर्तन आउँछ। जब हावाले थप ओस थाम्न सक्दैन, तब टाइटनका विभिन्न ठाउँमा भयानक आँधी र भीषण वर्षा सुरु हुन्छ। यो वर्षा यति शक्तिशाली हुन्छ कि केही घण्टामै सुकेका उपत्यका र नदीका रेखाहरू फेरि तरल मिथेनले भरिन थाल्छ र सुक्खा समुद्रहरूमा मिथेनका छालहरू उर्लिन थाल्छ। त्यसैले टाइटनमा समुद्रहरू हराउनु कुनै अनौठो घटना नभएर त्यहाँको प्रकृतिको एउटा लामो र नियमित प्रक्रिया मात्र हो। टाइटनमा उड्न सक्ने मानव क्षमता। टाइटनको वायुमण्डल र गुरुत्वाकर्षणको अनौठो सन्तुलनले गर्दा यो चन्द्रमा मानव जातिका लागि सौर्यमण्डलकै सबैभन्दा रोमाञ्चक खेल मैदान बन्न सक्छ। पृथ्वीमा मानिसले चरा झैँ आफ्नै मांसपेशीको बलमा उडान भर्ने कुरा केवल दन्त्यकथा वा कल्पनामा मात्र सीमित छ, तर टाइटनको धरातलमा यो भौतिक रूपमै सम्भव छ। यसको मुख्य कारण टाइटनको अत्यन्तै कम गुरुत्वाकर्षण र निकै बाक्लो वायुमण्डलको अनुपम संयोजन हो। टाइटनको गुरुत्वाकर्षण पृथ्वीको तुलनामा 7 गुणा कम छ। अर्थात् यदि तपाईको तौल पृथ्वीमा 70 किलो छ भने टाइटनमा तपाईको तौल मात्र 10 किलोको हाराहारीमा महसुस हुनेछ। यति कम गुरुत्वाकर्षण हुनुको अर्थ मानिसले त्यहाँ एकै पटकमा धेरै फिट माथिसम्म उफ्रन सक्छ। तर उडानका लागि गुरुत्वाकर्षण कम हुनु मात्र पर्याप्त हुँदैन। त्यहाँको बाक्लो हावाले पखेटालाई हावामा तैरिन झनै सजिलो बनाइदिन्छ। मतलब टाइटनको हावामा उड्नु भनेको बाक्लो हावाको समुद्रमा पौडी खेल्नु जस्तै हो। टाइटनको वायुमण्डल पृथ्वीको भन्दा लगभग 50% बढी घना छ। यसको अर्थ त्यहाँको हावा यति बाक्लो छ कि थोरै बल लगाउँदा पनि त्यसले ठूलो मात्रामा माथि धकेल्ने बल प्रदान गर्छ। यस्तो हुनुको मुख्य कारण नै एकातिर कम गुरुत्वाकर्षण हो भने अर्कोतर्फ अत्यधिक वायुमण्डलीय चाप हो। यदि कुनै साहसी यात्रीले टाइटनको कुनै अग्लो बरफको पहाडबाट विङ सुट वा कृत्रिम पखेटाहरू लगाएर हाम फाल्यो भने त्यसले चराले झैँ सजिलै आकाशमा सैर गर्न सक्छ। त्यहाँ उड्नका लागि कुनै शक्तिशाली इन्जिन वा रकेटको आवश्यकता पर्दैन, केवल आफ्नै हातको सन्तुलन र पखेटाको हलचल नै पर्याप्त हुन्छ। यो अनुभव पृथ्वीमा पानीमुनि पौडी खेले जस्तै सहज तर आकाशमा उडे जस्तै रोमाञ्चक हुनेछ। टाइटनको यो उड्न सक्ने क्षमताले गर्दा नै भविष्यमा त्यहाँ पुग्ने अन्वेषकहरूका लागि यातायातको मुख्य साधन पैदल हिँड्नु वा गाडी चलाउनु नभई आकाशमा ग्लाइडिङ गर्नु हुन सक्छ। यद्यपि यो सुपरम्यान जस्तो अनुभव लिनका लागि केही गम्भीर चुनौतीहरू पनि छन्।
टाइटनको आकाशमा उड्नुको अर्थ यो होइन कि तपाईँ त्यहाँ चरा जस्तै स्वतन्त्र र नग्न अवस्थामा उड्न सक्नुहुन्छ। त्यहाँको तापक्रम -179 डिग्री सेल्सियस जस्तो कडा चिसो हुन्छ र वायुमण्डलमा अक्सिजन नभएकोले नाइट्रोजन र मिथेन ग्यासको मात्रा पाइन्छ। त्यसैले उडानका बेला मानिसले विशेष किसिमको हल्का तर अत्यधिक न्यानो स्पेस सुट र अक्सिजन मास्क लगाउनु अनिवार्य हुन्छ। यदि कसैले टाइटनमा हेलमेट हटाउने गल्ती गर्यो भने त्यहाँको कडा चिसोले केही सेकेन्डमै उसको फोक्सो र छालालाई ढुङ्गा जस्तै जमाइदिन्छ। तर सुरक्षाका पूर्ण उपायहरू अपनाउने हो भने टाइटन सौर्यमण्डलको यस्तो एकमात्र ठाउँ हो जहाँ मानिसले आफ्नो आदिम सपना पखेटा बिनाको उडानलाई साकार पार्न सक्छ। यही उडान क्षमताले गर्दा नै नासाको आगामी ड्र्यागन फ्लाई मिसनले पाङ्ग्रा भएका रोभरको सट्टा उड्ने ड्रोनको प्रयोग गर्दैछ, किनकि टाइटनको हावा हिँड्नका लागि भन्दा उड्नका लागि धेरै गुणा अनुकूल छ। के टाइटनमा जीवन सम्भव छ? टाइटनमा जीवनको सम्भावनाबारे वैज्ञानिक बहस केवल कल्पनामा मात्र सीमित छैन, बरु यो सौर्यमण्डलको सबैभन्दा गम्भीर खोजको विषय बनेको छ। टाइटनलाई जीवनको लागि उपयुक्त मानिनुको मुख्य कारण त्यहाँ रहेको जटिल जैविक रसायन हो। टाइटनको अवस्था आजको पृथ्वीसँग होइन, बरु अर्बौं वर्ष पहिलेको आदिम पृथ्वीसँग मिल्दोजुल्दो छ। पृथ्वीमा जीवन सुरु हुनुभन्दा अघि यहाँको हावामा जस्ता कार्बनिक अणुहरू थिए, ठिक त्यस्तै तत्त्वहरू आज टाइटनको वायुमण्डलमा भेटिन्छन्। त्यहाँको नाइट्रोजन र मिथेनयुक्त हावामा सूर्यको प्रकाश पर्दा विभिन्न रासायनिक प्रतिक्रियाहरू हुन्छन्, जसले जीवनका लागि आधार मानिने एमिनो एसिड जस्ता जटिल संरचनाहरू बन्ने गर्छन्। तर जीवन बन्नका लागि त्यहाँको कडा चिसो नै सबैभन्दा ठूलो बाधक बनिरहेको छ। तैपनि वैज्ञानिकहरू टाइटनमा जीवन हुन सक्ने कुरामा आशावादी छन् र यसलाई दुईवटा रोचक दृष्टिकोणबाट अध्ययन गरिरहेका छन्। पहिलो सम्भावना टाइटनको सतहभन्दा धेरै तल लुकेको भूमिगत समुद्रसँग सम्बन्धित छ। क्यासिनी अन्तरिक्ष यानको तथ्याङ्क अनुसार टाइटनको बाक्लो बरफको तहमुनि अमोनिया र पानी मिश्रित एउटा विशाल तरल समुद्र रहेको बलियो प्रमाण छ। अमोनियाले पानीलाई जम्न दिँदैन, जसले गर्दा त्यहाँको तापक्रम पृथ्वीको गहिरो महासागरको जस्तै हुन सक्छ। यदि यो आन्तरिक समुद्र र सतहका जैविक पदार्थहरूबीच कुनै पनि प्रकारको सम्पर्क हुने हो भने त्यहाँ सूक्ष्म जीवहरू फस्टाउन सक्ने अनुकूल वातावरण सिर्जना हुन्छ। यो सम्भावनाले टाइटनलाई बृहस्पति ग्रहको चन्द्रमा युरोपा वा शनिकै अर्को चन्द्रमा एन्सेलाडस जस्तै जीवनको खोजीका लागि प्राथमिकतामा राखेको छ। यहाँको जीवन हामीले चिनेको पृथ्वीको जीवनसँग धेरै मिल्दोजुल्दो हुन सक्छ, किनकि यो पानीमा आधारित हुनेछ। दोस्रो सम्भावना हो मिथेनमा आधारित जीवन। पृथ्वीमा जीवनका लागि पानी अनिवार्य घोलक हो, तर के जीवनका लागि पानी नै हुनुपर्छ? यो एउटा गम्भीर प्रश्न हो। वास्तवमा टाइटनको सतहमा बग्ने तरल मिथेन र इथेनका तालहरूमा यस्तो प्रकारको जीवन हुन सक्छ जसको शरीरको बनावट र मेटाबोलिजम पूर्णतः भिन्न हुन्छ। यस्ता जीवहरूले अक्सिजनको सट्टा हाइड्रोजन सास फेर्न सक्छन् र ऊर्जाका लागि मिथेनको प्रयोग गर्न सक्छन्। हुन त यो विचारले जीव विज्ञानको हाम्रो आधारभूत परिभाषालाई नै चुनौती दिन्छ, तर यदि टाइटनको यी घातक मानिने मिथेनका तालहरूमा जीवन भेटियो भने यसले ब्रह्माण्डमा जीवन केवल पृथ्वी जस्तै ग्रहमा मात्र हुन्छ भन्ने मान्यतालाई सधैँका लागि अन्त्य गरिदिनेछ। यसले साबित गर्नेछ कि प्रकृतिले अत्यन्तै विषम परिस्थितिमा पनि जीवन सिर्जना गर्ने क्षमता राख्छ। समग्रमा भन्नुपर्दा टाइटन केवल शनि ग्रहको एउटा उपग्रह मात्र होइन, यो त ब्रह्माण्डले हामीलाई दिएको एउटा यस्तो दर्पण हो जसमा हामीले आफ्नै पृथ्वीको आदिम स्वरूप देख्न सक्छौँ, जहाँ एकातिर 100 वर्षसम्मको कडा खडेरी र त्यसपछि फेरि भरिने मिथेनका विशाल समुद्रहरूले प्रकृतिको धैर्यवान चक्रलाई निरन्तरता दिइरहेका छन् भने अर्कोतिर त्यहाँको बाक्लो वायुमण्डल र कम गुरुत्वाकर्षणले मानव उडानको असम्भव देखिने सपनालाई समेत भौतिक आधार प्रदान गर्न सक्छ। वास्तवमै टाइटनको अन्वेषणले हाम्रो जीव विज्ञानको परम्परागत परिभाषालाई नै परिवर्तन गर्न सक्छ। सतहमुनि लुकेको पानीको समुद्र होस् वा सतहमा बग्ने घातक मिथेनका तालहरू, टाइटनले हामीलाई नयाँ सन्देश दिन सक्छ। जीवन केवल पानी र अक्सिजनको अनुकूलतामा मात्र नभई अन्य तत्त्वहरूको साथमा पनि मौलाउन सक्छ।
यदि टाइटनमा जीवनको सानो अवशेष मात्रै पनि भेटियो भने यसले ब्रह्माण्डमा एलियनको खोजलाई मूर्त रूप दिनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।